खग्रास चन्द्रग्रहण भाद्र शुक्ल पूर्णिमाका दिन लाग्दैछन्। 2082 सालको भदौ महिनाको 22 गते आइतबार पर्छ 7 सेप्टेम्बर 2025 मा। ग्रहण राति लाग्दैछन्, दिउँसोबाट सुतक छ। तर यस दिन भाद्र शुक्ल पूर्णिमाको व्रत धेरैको छ, चन्द्रमालाई अर्घ्य दिनुहुन्छ। सँगसँगै गएर 16 दिनको महालक्ष्मीको व्रत पनि धेरैको छ। बेलुका लक्ष्मीको पूजा गर्ने कि नगर्ने, दियो बाल्ने कि नबाल्ने, आइतबारको पनि व्रत धेरैले राख्नुहुन्छ। व्रत के गर्ने र कतिखेर खाने, यो दिन तिथि श्राद्ध पर्नेहरूले के गर्ने, यी सबै समस्याहरू आए र प्रश्नहरू आए र एउटा भिडियो म बनाउन गइरहेको छु दर्शकवृन्दहरू। र यहाँहरूलाई जानकारी गरौँ, दुःखका साथ नै भन्नुपर्छ, भिडियोहरू बनाएर पनि आज यो भिडियो सुन्ने ठाउँ अनि हामीले बोलेका कुराहरू लोकतन्त्र गणतन्त्रको अधिकार प्राप्त गरेका हामीहरू अहिले नेपालमा विगत 3 दिनदेखि फेसबुक हुँदै युट्युब पनि बन्द भइसकेको छ। तर पनि हामी अहिले हरिद्वारमा छौँ, हरिद्वारबाटै यो भिडियो प्रस्तुत गरिरहेको छु, किनभने धेरैले मेसेजहरू गर्नुभएको थियो यसबारेमा। र यहाँहरूलाई म अनुरोध गर्दछु यो भिडियोलाई हजुरहरूले टिकटकमा काटेर राखिदिनु होला, किनभने भारतमा इन्डियामा टिकटक यहाँ चल्दैन। कुनै न कुनै माध्यमबाट हजुरहरू हेर्दै हुनुहुन्छ भने हरेक कसैले यो भिडियोलाई आफ्नो चाहिँ टिकटकमा राखिदिनु हुनको लागि अनुरोध गर्दछु। र अब म यस भाद्र शुक्ल पूर्णिमाका दिन ग्रहण लाग्दैछन्, ग्रहणको समय म एकचोटि जानकारी गराउँ। राति 10 बजेर 11 मिनटबाट ग्रहण प्रारम्भ हुनेछन् भने ग्रहण समापन हुनेछन् राति 1 बजेर 41 मिनटमा ग्रहण समापन हुनेछन्। 3 घण्टा 30 मिनटसम्म मुख्य ग्रहणको अवधि छ। अब चन्द्रग्रहण लाग्ने भएको हुनाले चन्द्रग्रहणको 9 घण्टा अगाडि नै सूतककाल प्रारम्भ हुन्छ र ग्रहणको सूतककाल रहेको छ 2082 साल भाद्र महिनाको 22 गते आइतबार दिउँसो 1 बजेर 11 मिनटदेखि ग्रहणको सूतककाल हुन्छ। बालक, वृद्ध, रोगी, आतुरदेखि बाहेक अरूलाई भोजन निषेध गरिएको छ। अब हामी यहाँ जाउँ गर्ने के सूतककालमा पूजापाठहरू बन्द भए। अब सर्वप्रथम जाउँ पूर्णिमाको व्रतको बारेमा। पूर्णिमाको व्रत राख्ने, भाद्र शुक्ल पूर्णिमाको व्रत गर्नेहरूले पूर्णिमाको व्रत राख्ने र बिहानै यहाँहरूले पूजा गर्ने, चन्द्रमालाई अर्घ्य दिने कि नदिने भन्दा दर्शकवृन्दहरू पूर्णिमाको व्रत राख्नुहोस्। ग्रहण परेका छन्, ग्रहणको सूतक हुन्छ। साँझमा चन्द्रमाको पूजा विशेष गरिँदैन, मानसिक रूपले चन्द्रमालाई अर्घ्य दिनुहोला र भगवानलाई पनि थाहा छ पूर्णिमाको व्रत हजुरहरूले बस्नुपर्छ। यदि हजुरहरूले दिउँसो नै पूजा आजा गरेर चन्द्रमालाई बेलुका अर्घ्य दिनको लागि अर्घ्य तयार गरेर दिउँसो 1 बजेर 11 मिनटभन्दा अगाडि नै अर्घ तयारी गर्नु, त्यहाँ कुशको टुक्रो राखिदिनु एक दुईवटा, तुलसीका पात दुबोहरू राखिदिनु र छुट्टै राखिदिएर बेलुका चन्द्रमालाई अर्घ्य पनि हजुरहरूले दिएर चन्द्र दर्शन गरेर व्रत सम्पन्न गर्न सक्नुहुनेछ। यसरी हजुरहरू पूर्णिमाको व्रत बस्नेहरूले यसरी अर्घ्य दिनुहोला। यदि यो भ्याउनु भएन भने मानसिक रूपले चन्द्रमालाई अर्घ्य दिनुहोला, चन्द्रमालाई अर्घ्य प्रदान गरिदिनुहोस्, भगवानले बुझि नै हाल्नुहुन्छ, आफ्नो भाव प्रस्तुत गर्नुहोला। पूर्णिमाको व्रत बस्नेहरूले पूर्णिमाको व्रत बस्ने, दिउँसै पूजा आजा गर्ने र चन्द्रमालाई अर्घ्य दिने कुराहरूमा जसले भ्याउनुहुन्छ कुशका टोक्रा, तुलसी अथवा दुबोहरू राखेर दिउँसै छुट्याउने, सर्लक्क चन्द्रमालाई अर्घ्य दिएर चन्द्रमाको दर्शन गर्ने। अब हामी जाउँ 16 दिने महालक्ष्मीको व्रत गर्ने दर्शकवृन्दहरूको लागि। 16 दिनको महालक्ष्मीको व्रत गर्नुभएको छ भने सूतककाल अगाडि नै हजुरहरूले पूजा गर्ने। अरू बेला सन्ध्यामा पूजा गर्नुहुन्थ्यो, बत्ती बाल्नुहुन्थ्यो भने सन्ध्यामा त भगवानका मूर्ति विग्रहहरूको अगाडि बत्ती बाल्न पाइँदैन, पूजा गर्न पाइँदैन, सूतक लागिसकेका हुन्छन्। दिउँसै यहाँहरूले ग्रहणकाल भएको हुनाले दिउँसै हजुरहरूले 1 बजेर 11 मिनट अगाडि नै दियो बत्तीहरू बालेर महालक्ष्मीलाई सम्झेर पूजा आराधना गरिदिनु होला हजुरहरूले। त्यस पछाडि जाउँ आइतबारको व्रत बस्नेहरूले आइतबारको बिहान सूर्यलाई अर्घ्य दिनुहुन्छ र यहाँहरूले फलाहार दिउँसोकै समयमा खानुहोला। महालक्ष्मीको व्रत गर्नेहरूले, पूर्णिमाको व्रत गर्नेहरूले पनि दिउँसो पूजा गरेर केही खानेकुराहरू छन् यहाँहरूले दिउँसै खानुहोला। सूतकालमा सकेसम्म नखानु सर्वोत्तम हुन्छ। ग्रहणको अवधिलाई त सबैले बार्नै पर्छ रात्रिकालीन समयमा। अब दर्शकवृन्दहरू श्राद्ध पर्नेहरूले के गर्ने त? यस दिन पूर्णिमाको श्राद्ध गर्दै हुनुहुन्छ। 16 श्राद्ध त भोलिपल्ट यानि कि 23 गते सोमबारका दिनबाट 16 श्राद्ध प्रारम्भ हुन्छ। पूर्णिमाको श्राद्ध गर्नेहरूले के गर्ने भन्दा पूर्णिमाको श्राद्ध गर्नेहरूले बिहान छिटै गर्ने, यानि कि दिउँसो 1 बजेर 11 मिनट अगाडि नै श्राद्ध गरिसक्ने, पिण्डदान दिने, ब्राह्मण भोजनहरू गराउने। हुन त ग्रहणकालमा पनि श्राद्ध हुन्छ, तर पक्वान्न नैवेद्यहरू ब्राह्मण भोजनहरू खुवाएर हुँदैन। तर यहाँहरूले तिथिको श्राद्ध गर्दै हुनुहुन्छ पूर्णिमाको भने दिउँसो 1 बजेर 11 मिनटभन्दा अगाडि नै खुवाइसक्नुहोला, श्राद्ध सकिसक्नुहोला, भोजनहरू गरिसक्नु पर्ने हुन्छ।
अब 23 गते सोमबारबाट सोह्र श्राद्ध प्रारम्भ हुँदैछ। प्रतिपदा श्राद्ध 23 गते रहेको छ। अब एकछाकी कसरी गर्ने यसमा पनि प्रश्न गर्नुभएको थियो, यसमा सजिलो छ। 22 गते आइतबार ग्रहण लाग्ने हुन्। सूतककाल दिउँसो 1 बजेर 11 मिनटबाट सुरु हुन्छ भने 1 बजेर 11 मिनट अगाडि नै केश मुण्डन गर्ने, एकछाकी बस्नेहरूले अनि स्नान ध्यान गरिसक्ने, भोजनहरू ग्रहण गरिसक्ने, एकछाकी बस्ने र 23 गतेका दिन श्राद्ध गर्ने।
भाद्र शुक्ल पूर्णिमाका दिन विशेष दिन हो। यस दिन बिहानै पाठ पूजाहरू जति छन् बिहानै सक्नुहोला। बेलुका गर्ने जति पनि पूजा छन्, पूर्णिमाका छन्, चन्द्रमाका छन्, महालक्ष्मीका छन् भने दिउँसो यहाँहरूले एकचोटि नै सकिदिनु होला। र सन्ध्याकालीन समयमा धेरैजनाको अर्को प्रश्न थियो, देवी देवताको मूर्तिको अगाडि बत्ती बाल्ने कि नबाल्ने? नबाल्ने। भगवानलाई कपडाले छोपेर पर्दाहरू लगाइदिने, बाल्न पर्दैन, बत्तीहरू बाल्नु पर्दैन। ग्रहणको समयमा दियो नबाले पनि, कुनै पवित्र जलहरूमा नगए पनि सबै जलहरू गङ्गाजल समान बन्छन्, सबै ठाउँहरू तीर्थमय बन्छन्। यसै कारणले गर्दा मन्त्र जाप गर्ने, ग्रहणको अगाडि पछाडि स्नान गर्ने र भाद्र शुक्ल पूर्णिमाका दिन लाग्ने ग्रहण, रात्रिकालीन समयको ग्रहण, दिउँसो भएका व्रत, यज्ञ अनुष्ठान, पूजापाठहरूको बारेमा हामीले कुराकानी गऱ्यौँ। दर्शकवृन्द, जो वृद्ध हुनुहुन्छ, आतुर हुनुहुन्छ, रोगी हुनुहुन्छ, उहाँहरूलाई खानेकुराको मनाही नगर्नुहोला, उनीहरूलाई पकाएर खान दिनुहोला। रात्रिकालीन समयमा ग्रहणको समयमा साधना गर्नुहोला, मन्त्र जाप गर्नुहोला। सबैको दिन मङ्गलमय हुनेछ। सबैजनालाई यही कुराहरू जानकारी गराउँदै दर्शकवृन्द, अब हरिद्वारबाट हामीले यो भिडियो राखेका थियौँ। युट्युब फेसबुक त यहाँ त चलि नै राखेको छ, तर हामी फेसबुक बन्द भए पनि युट्युब त चल्छ होला भनेर कथा सुनाउनको लागि भनेर एकादश स्कन्धको कथा सुनाउँ भनेर बद्रीनाथ धाम जाँदै थियौँ। बद्रीनाथ धाममा पनि चारवटा ठाउँमा पहिरो गएर बाटो अवरुद्ध भयो। रजिस्ट्रेसन गर्नेहरू केही कसैलाई पुलिसले स्कटिङ गरेर लगेको छ, तर त्यहाँ आम रूपमा अहिले बद्री केदारनाथको दर्शन बन्द भयो। हरिद्वारमा भएर पनि एकादश स्कन्धको कथा सुनाउन त भनेर हामी आएका थियौँ। दुःखका साथ भन्नुपर्छ, नेपालबाट फोन आयो, युट्युब पनि चल्न छोडो भनेर। देश विदेशमा हुनुभएका सम्पूर्ण हाम्रा भक्त सज्जनहरूसँग क्षमा माग्दै प्रार्थना गरौँ, नेपाल सरकारले गरेको यो निर्णयलाई हामी सबैले दबाब दिउँ र सोसल मिडिया सूचनाको हक अधिकारबाट हामी नेपाली वञ्चित हुनु नपरोस्। आज युट्युब नै फेसबुक नै रहेन भने हामी कुन युगतर्फ जाँदैछौँ? चाँडोभन्दा चाँडो यो फेसबुक र मिडिया जुन बन्द भएको छ, चाँडोभन्दा चाँडो सूचना हक अधिकार हामीले प्राप्त गरौँ। हजुर देश विदेशमा हुनेहरू पनि त आफ्ना आफन्तहरूसँग सूचना र आफ्ना टेलिफोन भिडियो कलहरू आफ्ना परिवारसँग सम्बन्ध विच्छेद भएको छ। यो दुःख हजुरहरू सबैलाई छ। नेपाल सरकारप्रति राज्यले गरेको यो सूचना हक अधिकारको वञ्चितबाट केही न केही कुराहरू आफूले पनि लेख्दै जानुहोला, केही न केही कुराहरू लिएर सरकारलाई पनि कुनै न कुनै सन्देश हजुरहरूले छोडिराख्नुहुनेछ। सबैको दिन मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।